भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी नेपाली विषय अन्तर्गत पर्ने भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत केही छलफल गर्न गइरहेका छौँ। यो भाषिक संरचना र वर्ण विन्यास चाहिँ सबै क्लासहरूमा सबै कक्षाको नेपाली भाषा विषयको व्याकरण खण्डलाई कक्षा 6, 7, 8, 9, 10 मै यो हाम्रो शीर्षक राखिएको छ, भाषिक संरचना र वर्ण विन्यास, जस अन्तर्गतमा आज भाषिक संरचनाको बारेमा केही कुराहरू चाहिँ भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। अब भाषिक संरचना भनेको के हो त्यो कुरातिर अलिकति हामी जान्नुपर्ने हुन्छ। भाषा भनेको के हो, पहिला भाषाको बारेमा थोरै जान्नु पर्यो। मानिसले आफ्ना विचारहरू अभिव्यक्त गर्न त्यो लिखित रूपमा अथवा मौखिक रूपमा जुनसुकै तरिकाले पनि आफ्ना विचारहरू अभिव्यक्त गर्नको निम्ति जे कुराहरू अवगत गर्छन्, भन्छन्, जसलाई हामी भाषा भन्छौँ। र त्यो भाषाहरू धेरै छन्। हामी यहाँ भाषाको सन्दर्भमा विश्वका परिवेश हेर्ने भने भाषा सयौँ भाषाहरू छन्, जस अन्तर्गत चाहिँ नेपाली भाषा पनि आफ्नै किसिमको विशेषताले भरिएको छ। प्रत्येक भाषाको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यो विशेषतालाई हामी संरचनाको रूपमा लिन सक्छौँ, बनौटो संरचना भनेको। त्यसकारणले यो भाषिक संरचना भनेको भाषा कसरी बनेको छ, भाषालाई कसरी शुद्ध बनाउन सक्छौँ, कसरी शुद्ध हुन्छ, त्यो कुरालाई यो व्याकरणिक खण्डतिर अलि बढी मिलाउनु पर्ने हुन्छ। र यहाँ अर्को वर्ण विन्यास पनि हाम्रो शीर्षकमा दिएको छ। प्रत्येक पाठमा यो शीर्षक चाहिँ अनिवार्य गरिएको छ। अब यो वर्ण विन्यास भनेको चाहिँ, यो विन्यास भनेको के हो, वर्ण भनेको के हो, यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। यो विन्यास भनेको चाहिँ मिलाउनु भन्ने अर्थ लाग्छ र वर्ण भनेको के हो, कसरी मिलाउने, नेपाली भाषामा, हामी नेपाली भाषामा केन्द्रित भएको कारणले गर्दाखेरि नेपाली भाषामा कस्ता वर्णहरू छन्, ती वर्णहरू कसरी मिलाउने, कसरी शुद्ध हुन्छ, कसरी स्पष्ट हुन्छ भन्ने कुरा चाहिँ यस शीर्षक अन्तर्गत चाहिँ हामी अध्ययन गर्छौँ। अब भाषिक संरचनाभित्र के कुरा पर्छन् त, के के कुराहरू त्यहाँ चाहिँ समावेश गर्छौँ भन्दा विशेषतः यहाँ वर्ण हुन्छ है, वर्ण हुन्छ, अक्षर हुन्छ है, पद हुन्छ अथवा पदावली पनि भन्छ, पद भन्दा पद अथवा यसलाई शब्द पनि भन्छ है, शब्द भन्छ, शब्दको कुरा रहन्छ, वाक्य हुन्छ अनि अनुच्छेद हुन्छ, यी कुराहरू पर्छन्। अब हामी यो भाषिक संरचनाभित्र यी कुराहरू वर्ण भनेको के हो, अक्षर भनेको के हो, पद भनेको के हो, पद वा शब्द भनेको के हो, वाक्य भनेको के हो, अनुच्छेद भनेको के हो, यी कुराहरूको बारेमा चाहिँ हामी गहिरेर सबै तल्लो तहदेखि माथिल्लो तहसम्म अथवा तल्लो क्लासबाट कक्षाबाट माथिल्लो कक्षासम्म यसको बारेमा विस्तृत चाहिँ जानकारी हामीलाई गराएको हुन्छ। अब हामी भाषिक संरचना अन्तर्गत वर्णको बारेमा हामी आज छलफल गर्छौँ। अब यो वर्णको परिचय भनेको के हो, वर्णले के काम गर्छ भन्ने कुरामा हामी थोरै जानकारी हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यसकारणले यहाँ भनिएको छ मानव उच्चारण अवयवद्वारा, भने भाषा हुनको लागि यहाँबाट प्रश्न हुन्छ कि कसले मात्रै भाषा बोल्न सक्दो रहेछ, मानवले भनेको मान्छेले मात्रै बोल्न सक्छ है। हामीले आवाज सुनेका हुन्छौँ, गाई भैँसी होइन, भेडा बाख्राको आवाज सुनेका हुन्छौँ, अन्य कुराहरूको पनि आवाज सुन्छौँ, तर आवाज अथवा त्यो ध्वनिलाई हामी भाषा मान्दैनौँ। किनभने भनेछ मानव उच्चारण अवयवद्वारा भनेको मान्छेले उच्चारण गर्ने अङ्गहरू हुन्छन्, त्यसको बारेमा पछाडि एकाइहरूमा पढ्छौँ हामी। अब मानव उच्चारण अङ्ग जस्तै मुखका कुरा आउँछन्, चाहिँ घाँटीका स्वरनलीका कुराहरू आउँछन्, यी विभिन्न किसिमका अवयवहरू छन्, ती अवयवद्वारा उच्चारण हुनु पर्यो, सुन्नु पर्यो ध्वनिहरूको अर्थभेदक भन्छ। अर्थभेदक भनेको अर्थमा फरक पार्ने। जति हामीले शब्दहरू सुन्छौँ प्रत्येक शब्दको अर्थ हुन्छ र प्रत्येक शब्दको अर्थ एकबाट अर्कोमा फरक हुन्छ, एउटै हुँदैन। जसलाई हामी के भन्छौँ त? छुट्याउने कुरा आउँछ, फरक कुरा गर्ने, अर्थलाई भेद गर्ने कुराहरू आउँछ। त्यस कारणले मानव उच्चारण अवयवद्वारा उच्चारित ध्वनिहरूको अर्थभेदक, यो शब्दलाई बडो ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले, किनभने एउटा यो हुनु पर्यो, अर्को के थाहा पाउनु पर्यो भने यो मानवद्वारै हुनुपर्दछ। अर्थभेदक सबैभन्दा सानो भाषिक एकाइलाई वर्ण भनिन्छ भनेको छ। यो वर्णभन्दा सानो भाषिक एकाइ हुँदैन है, वर्णभन्दा सानो हुनै सक्दैन। र यसलाई लघुतम, लघुतम भनेको छोटो, सानो भनेको लघु भनेको पनि सानो, लघुतम र अर्थभेदक एकाइका रूपमा पनि लिन सकिन्छ है। विशेषतः यी दुईटै कुरालाई बुझ्नु पर्यो, लघुतम पनि हुँदो रहेछ, अर्थभेदक पनि हुँदो रहेछ जहिले पनि। त्यस कारणले यसलाई वर्णको रूपमा यसरी लिन सक्छौँ। छोटकरीमा भन्दा है, छोटकरीमा भन्दा के भन्न सक्छौँ, यहाँ बुँदागत रूपमा लेख्दै छु। ध्वनिको उच्चारणलाई जनाउने सङ्केत है। वर्ण भनेको ध्वनि आवाज आउँछ नि है, भने आवाज आएर फेरि सब अन्य कुराको आवाजलाई हामी चाहिँ वर्णसँग तुलना गर्न सक्दैनौँ। त्यो चाहिँ मानवले नै उच्चारण गरेको हुनु पर्यो, मानव उच्चारित अवयवद्वारा नै उच्चारित हुनु पर्यो, अर्थभेदकै हुनु पर्यो र सबैभन्दा सानो एकाइ नै हुनु पर्यो। त्यस कारणले भन्छ ध्वनिको उच्चारणलाई जनाउने सङ्केत हैन। सङ्केत भनेको त जानकारी दिने तरिका भयो। अर्को भन्छ ध्वनिभन्दा माथिल्लो है, ध्वनिभन्दा चाहिँ ठुलो। यहाँ ध्वनि हुन्छ, त्यसपछि वर्ण हुन्छ भनेर त्यसपछि रूप हुन्छ, शब्द हुन्छ भनेको छौँ नि हामीले, वाक्य हुन्छ, अनि त्यहाँबाट के हुन्छ त भाषाको ठुलो एकाइ भनेको अनुच्छेद हुन्छ भनेको थियौँ। त्यस कारण त्यसरी मानेको के को ठुलो भन्नु मिलेन परेन। यो ध्वनिभन्दा माथिल्लो र रूपभन्दा चाहिँ तल्लो भाषिक एकाइ भन्छ वर्णलाई। एउटा ध्वनिभन्दामा ठुलो हुनु पर्यो है, ध्वनि भइसकेपछि मात्रै वर्ण हुँदो रहेछ भन्ने कुरा हुनु पर्यो। अब ध्वनि नै भएन भने त फेरि वर्ण हुँदैन, उच्चारण त हुनु पर्यो नि। उच्चारण हुँदा हामीलाई त ध्वनि त निक्लिन्छ हैन, हामी त स्वर निकालेका हुन्छौँ, आवाज निकालेका हुन्छौँ। अब ध्वनि भन्ने अप्ठ्यारो लाग्छ भने आवाज निकालिरहेका हुन्छौँ। त्यो आवाज अथवा आवाज निक्लिँदाखेरि यही वर्ण उच्चारण भएर निक्लिएको रहेछ नि यसरी। त्यस कारणले यो भाषिक एकाइ चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दा ध्वनिभन्दा माथिल्लो र रूपभन्दा तल्लो भाषिक एकाइलाई वर्ण भन्छौँ। त्यस्तै लेख्य भाषाको सबैभन्दा सानो एकाइ पनि वर्ण हो क्या है। लेख्य भनेको लेख्नुपर्छ, फेरि अघि भने बोलेर मात्रै हुँदो रहेछ, लेख्नु पनि पर्दो रहेछ। वर्ण हुनको लागि के पनि हुनुपर्छ भने लेख्य रूप, त्यसको रूप पनि हुनु पर्यो क्या। कस्तो चाहिँ रूप हुन्छ हैन, कस्तो चाहिँ त्यसको संरचना हुन्छ। हामी त भाषिक संरचनाभित्र पढ्दा त पढिरहेका छौँ। त्यस कारणले लेखीय भाषाको सबैभन्दा सानो एकाइ के हो, त्यो पनि वर्ण हो। अथवा अर्को के पनि भन्न सक्छौँ, आफ्नो अर्थ नहुने, आफ्नो चाहिँ अर्थ छैन, ठ्याक्कै वर्णको स्वतन्त्र आफ्नो अर्थ हुँदैन, स्वतन्त्र आफ्नो अर्थ हुँदैन भन्न नि पाइयो यहाँ, आफ्नो स्वतन्त्र अर्थ नहुने भन्न नि पाइयो। तर के भन्छ, शब्दका तहमा आउँदा, किनभने वर्णभन्दा माथि ठुलो वर्ण वर्ण जोडिएपछि त के भन्छ, शब्द बन्छ। शब्दको तहमा आउँदा अर्थ फरक पार्न सक्ने। हेर त के भन्यो त, यता आफ्नो स्वतन्त्र अर्थ छैन भन्ने हो, तर यदि शब्द भएर आयो भने हैन, अब त्यो कतिखेर शब्द हुन्छ भन्ने कुरा त यस पछाडिको हामी कक्षाहरूमा निरन्तरता दिइरहने नै छौँ, त्यहाँबाट बुझ्छौँ। अहिलेलाई यति कति बुझ्यौँ भने शब्दको तहमा आउँदा अर्थमा फरक पार्न सक्ने जुन भाषिक एकाइ हुन्छ त्यसलाई हामी के भन्छौँ त वर्ण भन्छौँ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो। ल अब नेपाली वर्णका प्रकार ल, यो कुराका बारेमा त जानकारी लिनै पर्यो हैन। अब नेपाली भाषामा कति किसिमका वर्णहरू छन् हैन? वर्ण त हामी अर्थभेदक हुन्छ भन्यौँ, फरक पनि हुन्छ भन्यौँ, आफ्नो स्वतन्त्र अर्थ नै हुँदैन भन्यौँ, तर शब्दमा आइसकेपछि अर्थ फरक पार्छ पनि भन्यौँ। अब ती पार्ने वर्णहरू के छन् त भन्दा त्यति गाह्रो छैन। हामी जन्मिँदै भर्खर भर्खर जन्मिने सुरु गरिसकेपछि नै हामी त्यो के गर्छौँ, थालिहाल्छौँ। अब हामीलाई आउँछ अ, आ, इ, ई, उ, उ है, गर्दै गर्दै के गर्छौँ त अमुसम्म पढ्छौँ। यो एउटा वर्ण, यी पनि वर्ण हुन्। अर्को वर्ण के जस्तै यसलाई अब हामी के भन्छौँ त हैन, अ, आ, इ, ई, उ, उ, ए, ऐ, अम, ओ भनेर पढ्छौँ, हामी पढेका छौँ, आउँछ। अब यी पनि के हुन् त वर्णका प्रकारभित्र पर्छन्। वर्ण दुई प्रकारका हुन्छन्, एउटा यो भयो, अर्को के छ त क, ख, ग, घ, ङ, ज्ञ। सबै भाइ बहिनी आउँछ, यो त्यति समस्या छैन नि। अब हामीले यो वर्णका प्रकारभित्र दुई प्रकारका वर्णहरू पढ्छौँ। पहिला एउटा यो पढ्छौँ, अर्को यो पढ्छौँ। यो भनेको जसलाई स्वर वर्ण भन्छ, एउटा स्वर वर्ण, अर्को व्यञ्जन वर्ण भन्ने पढ्छौँ। अब स्वर वर्ण अन्तर्गत यी माथिका वर्णहरू के अन्तर्गत पर्छन्? नम्बर एकमा जे कुरा लेखिएको छ यी वर्णहरू चाहिँ स्वर वर्ण हुन्। स्वर वर्ण, यी स्वर वर्णहरू हुन् हैन। अब स्वर वर्ण र व्यञ्जन वर्णमा के फरक छ, यी दुईमा के अन्तर छ र के अन्तर सम्बन्धित छन्, किन यी दुईटै वर्णहरूलाई चाहिँ फरक फरक राखियो, फेरि सँगै पनि आउँछन् हैन। जस्तै क भन्दाखेरि क पनि आएको हुन्छ, यस्तो पनि भए हुन्छ, क अ, क भनेको छ, क क भनेपछि के भयो त वर्ण भयो, अ पनि के हो वर्ण हो। यस कारणले स्वर वर्ण भनेको आफ्नो स्वतन्त्र अर्थ भएको, यिनका आफ्ना अर्थ छन्, यी आफै स्वर हुन्, यी आफै वर्ण भयो। यी स्वर वर्ण जति चाहिँ आफै के हुन् त वर्ण अन्तर्गत पर्छ। भोलि अक्षर बनाउनको लागि अक्षर, यी अक्षर पनि हुन्, आफै अक्षर हुने चाहिँ है। अ आफै अक्षर हो, आ आफै अक्षर हो है, यी आफै अक्षर हो। त्यसका लागि भनेको थियो नि वर्ण भनेको के हो त, के भन्दा माथि भनेको थियौँ र के भन्दा तल भनेको थियौँ, हामीले परिभाषामा पढेका छौँ। त्यस कारणले रूपभन्दा ठुलो, अक्षरभन्दा के त सानो रूप भन्छौँ नि। त्यस कारणले तर अ चाहिँ के हो, आफै अक्षर हो, आ पनि आफै अक्षर हो, इ पनि आफै अक्षर हो। त्यस तर क भित्र स्वतन्त्र वर्ण हो यहाँ चाहिँ, तर स्वर वर्णसँग नमिलिकन व्यञ्जन वर्ण के बन्न सक्दैन, अक्षर चाहिँ बन्न सक्दैन भन्ने कुरा पनि हामीले जान्नु पर्यो। तर यति कुरा के बुझ्नु पर्यो भने पहिले नेपाली भाषामा वर्णका प्रकार कति किसिमका छन्, दुई प्रकारका छन् भन्ने कुरा चाहिँ हामीले जानकारी पाउनु पर्यो, जान्नु पर्यो है। अब स्वर वर्ण, स्वर वर्णमा परम्परा व्याकरण अनुसार लेख्य रूपमा है, स्वर वर्ण अन्तर्गत चाहिँ परम्परादेखि चल्दै आएको, पहिलादेखि चल्दै आएको नियम अनुसार चाहिँ लेख्य रूपमा अ, आ, इ, ई, उ, उ, रि, ए, ऐ, ओ, औ, औ, अ गरी जम्मा 13वटा वर्णहरूलाई चाहिँ हामी स्वर वर्णको रूपमा लिन्छौँ। 13वटा वर्णहरू छन्। यो चाहिँ कस्तो रूपमा भन्दा परम्परागत रूपमा रहेको व्याकरण नियम अनुसार यी कुराहरू लेख्छौँ। यस्ता वर्णहरू चाहिँ लेख्य रूपमा लेखिरहेका हुन्छौँ। तर भाषा वैज्ञानिक दृष्टिकोण र नेपाली भाषामा उच्चार्य भिन्नताको आधारमा चाहिँ हामी जम्मा अ, आ, इ, उ, ए, ओ गरे जम्मा 6वटा वर्णलाई मात्र के मान्छौँ त स्वर वर्ण मानिएको पाइन्छ। यो कुरा बुझ्नु पर्यो।
अब यहाँ लेख्य रूपमा चाहिँ यो छ है, लेख्य रूपमा चाहिँ हामी 13वटै स्वर वर्णलाई लेख्छौँ लेख्य रूपमा चाहिँ। तर यो कुरा बुझ्नु पर्यो, फेरि मासतिर लेख्य रूपमा 13वटा भनेको छ, फेरि तलतिर के भनेको छ, 6वटा मात्रैलाई भनेको छ। यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। लेख्य रूपमा 13वटै हुन्, तर के त उच्चार्य अथवा औचार्य पनि भन्छ, उच्चारणका दृष्टिकोणले भन्दा पनि भयो है। त्यो त्यसैले चाहिँ यो उच्चार्य भिन्नताको आधारमा चाहिँ के छ भने जम्मा 6वटा वर्णहरूलाई चाहिँ स्वर वर्णको रूपमा लिन्छौँ, जुन अन्तर्गत के पर्छन् त अ, आ, इ, उ, ए, ओ, यु। अरू वर्णहरू चाहिँ, अरू स्वर वर्णहरू चाहिँ के छन् त यहाँ दुईटा वर्णहरू मिलेर पनि के गरेको छ त बनेको कारणले गर्दाखेरि उच्चारण मानेर अथवा भाषिक वैज्ञानिक दृष्टिकोण र नेपाली भाषामा उच्चार्य भिन्नताको आधारमा चाहिँ छवटा मानेको, जस्तै अ बराबर आ भनेको मानिन्छ है। अब इ र इ बराबर इ मानेको मानिन्छ, त्यस कारणले अर्को इ किन दीर्घ इ किन भएन भन्ने कुरा आयो है, दीर्घ उ किन भएन उकार हैन उ भन्दाखेरि यसरी बनेको कारणले यिनलाई चाहिँ एउटै स्वर वर्णको रूपमा चाहिँ मानिएको कुरा बुझ्नुपर्छ। त्यस कारणले लेख्य रूपमा चाहिँ 13वटा स्वर वर्णहरू रहेछन् नेपाली भाषामा है। औपचारिक दृष्टिकोणले चाहिँ अथवा भाषा वैज्ञानिक दृष्टिकोणले अथवा नेपाली भाषाको उच्चारण भिन्नताको आधारमा चाहिँ स्वर वर्णहरू कति छन् त 6वटा छन् भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्न आवश्यक छ। ल, त्यसै गरी व्यञ्जन वर्ण अन्तर्गत परम्परागत व्याकरण अनुसार नेपाली भाषामा लेख्य रूपमा चाहिँ जम्मा हाम्रा क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, अ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ, स, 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 छ, त र ज्ञ गरी जम्मा 36वटा व्यञ्जन वर्णहरू रहेका छन्। यो चाहिँ के को रूपमा भन्दा चाहिँ यो चाहिँ लेख्य रूपमा भनेको छ त्यहाँ, लेख्य रूपमा चाहिँ जम्मा नेपाली भाषामा 36वटा व्यञ्जन वर्णहरू रहेका छन् भने भाषा वैज्ञानिक दृष्टिकोण र नेपाली भाषामा उच्चारणगत अथवा कथ्य, क्या लेख्य र कथ्य पनि भन्छ यसलाई, यहाँ भाइ बहिनीहरू झुक्किनु होला। यो भाषिक वैज्ञानिक दृष्टिकोण भनेको के रहेछ भन्दा कथ्य र लेख्य भनेको चाहिँ कथ्य भनेको कथनका कुराहरू उच्चारण गर्ने कुरा आयो, अर्को लेख्य रूपमा भनेको यहाँ चाहिँ के छ नेपाली भाषामा उच्चारणगत दृष्टिकोणले चाहिँ कथ्य रूपमा चाहिँ के छ भने जम्मा क, ख, ग, घ, ङ, च, छ, ज, झ। अब कुन वर्ण हट्यो त यहाँ भन्दाखेरि यो वर्ण हटेको छ यहाँ है, झ, ट, ठ, ड, ढ है, यहाँ पनि हटेको छ, यहाँ ट, ठ, ड, ढ, अण हटेको छ यहाँ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ है, र, ल, ओ। अब यहाँ दुईटा वर्ण हटेका छन्, के छ त स, स, यो हटेका छन्, यहाँ छैनन् नि। अनि अर्को पछाडि कुन वर्ण छैनन्, छे, तर ज्ञ। यी वर्णहरू चाहिँ के छैन भन्दाखेरि नेपाली भाषामा चाहिँ लेख्य रूपमा चाहिँ लेख्छौँ नै, लेख्नै पर्यो है, लेख्छौँ, तर कथ्य रूपमा चाहिँ स, स भन् दुई तिनवटा स हुन् नि, हामी उच्चारण के गरिदिन्छौँ एउटा स मात्रै, यसलाई मात्रै चाहिँ यो वैज्ञानिक भाषिक दृष्टिकोणले चाहिँ यो सलाई मान्यता दिएको छ। अब यो क्षेत्र र ज्ञ भन्ने के हो त, अब यी संयुक्त वर्ण हुन्, त्यस कारण यिनलाई पनि हामी के मान्दैनौँ त लेख्य वर्ण भए तापनि कथ्य रूपमा चाहिँ यो तब मान्दा रहन्छौँ। त्यस्तै गरेर अब अण, अण पनि छ हाम्रो यहाँ, अण य, यिनलाई पनि नमान्ने कतिवटा वर्ण मानिने त य, अण, स, स, छे, तर ज्ञ। कतिवटा भए? 1 2 3 4 5 6 7वटा भए। त्यस कारणले कतिवटा भए त यी चाहिँ हामीले 36वटा वर्ण लेख्य रूपमा र 7वटा वर्ण घटाएर कति हुन्छ 29वटा वर्ण चाहिँ के को रूपमा लिन्छौँ भने यो भाषा वैज्ञानिक दृष्टिकोण अथवा नेपाल र नेपाली भाषा उच्चारणगत दृष्टिकोणले चाहिँ व्यञ्जन वर्णहरू कतिवटा हुँदा त 29वटा हुन्छन् भन्ने कुरा जान्नु पर्यो। लेख्य रूपमा 36वटा। यो दृष्टिकोणले चाहिँ 29वटा भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन। त्यस कारणले व्यञ्जन वर्ण र स्वर वर्णको बारेमा पनि हामीले सामान्य जानकारी प्राप्त गर्यौँ। लेख्य रूप एउटा हुँदो रहेछ, उच्चारणगत रूपमा नि फरक हुँदा रहेछन् है। स्वर वर्ण र व्यञ्जन वर्णहरू चाहिँ एकअर्कामा के छन् त? फरक छन्। लेख्य रूपमा स्वर वर्णहरू कतिवटा भन्दा 13वटा रहेछन्। अर्को वैभाषिक वैज्ञानिक दृष्टिकोणले स्वर वर्णहरू 6वटा, त्यस्तै गरेर व्यञ्जन वर्णहरू चाहिँ लेख्य रूपमा 36वटा र भाषा वैज्ञानिक दृष्टिकोण र नेपाली भाषाको औपचारिक दृष्टिकोणले चाहिँ कतिवटा छन्? 29वटा रहेछन्। आज हामीले वर्णको परिचय, वर्णका प्रकार, जस अन्तर्गत स्वर वर्ण, व्यञ्जन वर्ण, स्वर वर्णका कुन कुन वर्णहरू स्वर वर्ण अन्तर्गत पर्छन्, कुन कुन वर्णहरू चाहिँ व्यञ्जन वर्ण अन्तर्गत पर्छन् र स्वर वर्णमा लेख्य रूपमा कतिवटा वर्ण छन्, कथ्य रूपमा कतिवटा वर्ण छन्, त्यस्तै व्यञ्जन वर्णहरू लेख्य रूपमा कतिवटा छन् र भाषा वैज्ञानिक दृष्टिकोणले अथवा नेपाली भाषामा औपचारिक दृष्टिकोणले कतिवटा छन् भन्ने कुरा हामीले आजको यस कक्षाबाट जानकारी दिएका छौँ र हामी आजको कक्षालाई यहीँ अन्त्य गर्छौँ।